नमस्कार। श्री स्वस्थानी व्रतकथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल वात्स्यायनको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। आज हामी आठौँ अध्यायमा आइपुगिसकेका छौँ। आठौँ अध्याय सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैर् वेदैः शाङ्गवदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा चढाएर ढोग्नुहोला। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो, जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे। त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दशै दिशा भागे। नारायणसहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। हे पापिष्ट, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापिष्ट यस संसारमा खोजे पनि पाइन्न। त्यो बौलाहा हो, त्यसलाई नडाके मेरो के होला भनेर त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा छोरी ज्वाइँ कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो जगदीश्वर? त्यस्ता महादेवको निन्दा गर्नाले अर्थात् नडाक्नाले यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिई शिवको निन्दा गर्दा आफ्नो मृत्युमा प्राप्त भयो, मेरो यो गतिमा भयो भनी अनेक प्रकारले शोक गर्न लागिन्। अनि भन्न लागिन्, हे वीरभद्र, हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि छन्। तिनलाई कुनै चेष्टा पनि थिएन। यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई मेरा स्वामी दक्षलाई दिनुहोस्। हे वीरभद्र, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ।
हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै पाप क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाई बक्स्योस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको र वीरणीले चिन्तित अनुहार गरेको देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ। म तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदिएको बोकाको शिर जोरेर जीवनदान दिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः त्यो पशु हो, यस्तै पशुकै टाउको जोरिदिनेछु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जुली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जीवन दिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूतप्रेत, पिशाच प्रथमगण समेत भई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पुगी शिवलाई दण्डवत प्रणाम गरेर भन्न लागे, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व, किन्नर उनका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलिदिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। महादेव प्रसन्न भई भन्न लागे, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैजना आफ्ना शरीरमा लीन गरिए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेको सतीदेवीलाई देखि हा सती, हा सती भन्दै कैलाश शून्य तुल्यायो, मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढलेझै भूमिमा ढली मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखिन्ज्याली बसेर मैले बसेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरा वचन नमान्दा तिम्रो यो गति भयो। म यस स्थितिमा पुगे भन्दै मुड्कीले छातीमा ठोकी वर्षाकालमा आकाशबाट पानी झरेझै मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लागे। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीको लागि खाने वस्तु हो भनेर ठिक्क पारिदिन्थ्यौ। अब कसले मेरो त्यो तयार पार्देला? तिमी बिना मेरो चित्त कसरी स्थिर होला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले छातीमा राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौलाहा जसरी पृथ्वीमा भौतारिन लागे। महादेवले पिठ्युमा बोकेको हुनाले गलित वा दुर्गन्धित केही पनि भइनन्, केवल निदाएकी जसरी भइरहिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमोऽध्यायः। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। आठौँ अध्याय यति नै थाती राख्दै तपाईलाई अहिलेसम्मको कथा कस्तो लाग्दैछ, हामीहरूको यस च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको अन्तिम पुष्पाञ्जलीतिर लाग्न चाहन्छु। सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी मातालाई प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवननिदल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चोवरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्दिन्तु तुषारहारधवला यौ शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसिन्निर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई स्वस्थानी माताको पुस्तकमा राखेर ढोग्नुहोला र तपाईँलाई कथा अहिलेसम्म कस्तो लाग्दैछ आफ्नो विचार लाइक, कमेन्ट र सेयर मार्फत व्यक्त गर्न सक्नुहुन्छ। अहिलेलाई म बिदा माग्छु। हस्त नमस्कार।